हेर्नुहोस् है, यमी यमी। लसुन फ्राई गर्नु पर्यो। भिडियो के छ भने चाहिँ आज चाहिँ सुँगुरको मासुको अचार बनाउँदैछु। मिक्सीमा भन्दा चाहिँ यसमै राम्रो हुन्छ, मिक्सीमा त यसको टेस्टहरू पनि हराउँछ। तोरी अन्त ज्वानो, पाँचफोरन। गुड आफ्टरनुन साथीहरू सबैजनालाई है। हजुरहरू सन्चो सुबिस्ता हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु भन्दै मैले आफ्टरनुनमा भिडियो बनाएको, किनभने बिहानभरि धेरै बिजी भयो नि त, लुगा नानीहरूको लुगा धुँदा के गर्दा हो। अन्त अहिले चाहिँ म यता गोठमा आएर भिडियो बनाउँदैछु। बिहान चाहिँ धेरै नै बिजी भयो, अन्त मैले आफ्टरनुनदेखि भिडियो बनाएको। अब चाहिँ म के गर्छु भन्दा चाहिँ हजुरहरू म चाहिँ सुँगुरको मासुको अचार बनाउने हजुरहरूलाई पनि देखाउने छु। सुँगुरको मासुको सिम्पल प्रकारले म सुँगुरको मासुको अचारको रेसिपी बनाउने आज चाहिँ। अहिले चाहिँ म चाहिँ यता आएर भिडियो बनाउँदैछु साथीहरू, सबै काम सकेर। अन्त हजुरहरू सन्चो सुबिस्तै हुनुहुन्छ होला है, धेरै माया गरिदिनु भएको छ मलाई, धेरै धेरै धन्यवाद है। म चाहिँ यता छ, दिन चाहिँ आज पनि धुम्म धुम्म छ, हिजो चाहिँ पानी परेर हो साथीहरू, हेर्नुहोस् है यस्तो धुम्म छ, बेलुका चाहिँ पानी पर्छ क्या, घाम चाहिँ यहाँनिर छ हो साथीहरू। म चाहिँ यता आएर भिडियो बनाएको नि त। अब चाहिँ म मासुको अचार बनाउने हो साथीहरू आफ्टरनुनमा चाहिँ। साथीहरू हेर्दै गर्नुहोस्। मैले चाहिँ बिहानै यो नानीको लुगा, स्कुलको लुगाहरू थियो, फारफेरे लुगाहरू टकटुक धोइदिएको, आरादिएको, ड्याम्मै सुकाइदिएको छु। यहाँ मच्चा जुत्ताहरू हो सुकि पनि सक्यो होला, धुम्मिरहेछ तर अलिक सुकेको छैन, ड्राई गरिदिएको नि त मैले, अलिक चाहिँ सुक्नु बाँकी छ। ड्याम्मै धोएर चाहिँ साथीहरू घाम छैन पो हो। लु अब चाहिँ म अचार बनाउने है साथीहरू, हेर्दै गर्नुहोस् है हजुर। आज चाहिँ मेरो चाहिँ भिडियो के छ भने चाहिँ आज चाहिँ सुँगुरको मासुको अचार बनाउँदैछु। मैले फ्राई गरिसकेको साथीहरू हो। यहाँ चाहिँ सुँगुरको मासु मैले फ्राई गरिसकेँ, तेल यति छ हो। हजुरहरूलाई मैले फ्राई गर्दै गरेको चाहिँ देखाइनँ। अन्त यहाँ अदुवा लसुन काटेर रेडी हो। अन्त यहाँ खुर्सानी यति रेडी गरिरहेको छु। यहाँ तिल र उयो पिन्दैछु अर्ग्यानिक सिलौटोमा, तिल र तोरी। अन्त यहाँ ज्वानो पनि यति रेडी गरेको छु साथीहरू। म चाहिँ यस्तो प्रकारले बनाउँदैछु हजुरहरू। आज चाहिँ मेरो अचारको रेसिपी छ साथीहरू, हेर्नुहोस् है। म चाहिँ यो प्रकारले बनाउँछु। मैले मासु चाहिँ यहाँ 1.5 केजी पनि बेसी फ्राई गरिसकेको छु, 2 केजी मासु फ्राई गरेको यहाँ ढकनीमा राखेको छु। तेल चाहिँ मेरो यति छ, यतिमै म उयो गर्छु होला हो। हेर्नुहोस् अब अर्ग्यानिक सिलौटोमा चाहिँ यहाँ म पिन्दैछु साथीहरू। आज चाहिँ मेरो अचारको रेसिपी है हजुरहरू। अघि मैले फ्राई गर्दै गरेको चाहिँ हजुरहरूलाई देखाइनँ नि त। मिक्सीमा पिन्थ्यो कि, मिक्सीमा भन्दा चाहिँ यसमै राम्रो हुन्छ। मिक्सीमा त यसको टेस्टहरू पनि हराउँछ, बेसी मिन पार्नु पनि हुँदैन। हेर्नुहोस् है साथीहरू, अर्ग्यानिक सिलौटोमा पिनेको कालो तोरी, सेतो तिल। हजुरहरूले कसरी बनाउनुहुन्छ? म चाहिँ आज चाहिँ सुँगुरको मासुको अचार बनाइदिएको, आफू नखाए पनि बनाइदिएको साथीहरू। यो साथीहरू मैले चाहिँ मसला पिनेर रेडी, मैले आफ्नो हिसाबले गरेको। यो चाहिँ मेरो अर्ग्यानिक सिलौटोमा पिसेको है। यसमा यहाँनिर चाहिँ मैले तिल चाहिँ मैले त्यस्तो मिन गरिनँ, तिल, तोरी, अन्त ज्वानो, पाँचफोरन, अन्त यो तिखा लालो ठिक्कले हाल्नुपर्छ साथीहरू। अन्त मैले मसला चाहिँ यहाँ रेडी गरेको छु। म चाहिँ यही तरिकाले बनाइहेरेको, बजारे मसलाहरू नल्याएर घरमै बनाएको। यो अलिकति जस बनाइराखिदिनु पऱ्यो मेरो बुढालाई, म त खाँदिनँ हो। अब यो फ्राई गर्छु खुर्सानी, हजुरहरू हेर्दै गर्नुहोस् है। लु साथीहरू, मैले चाहिँ यही तेल अघि सेलाइरहेको छ, यो तताएर चाहिँ अब यसमै म उयो गर्नेछु। पहिला खुर्सानी फ्राई गर्छु, त्यहाँबाट चाहिँ यो अदुवा लसुन हाल्छु। साथीहरू मैले चाहिँ खुर्सानी फ्राई गरिसकेँ। अब चाहिँ म यो यति तेलमा गर्छु। यो तेल त्यसै खेर फ्याँक्नुभन्दा अब चाहिँ म लसुन हाल्छु है। लसुन फ्राई, लसुन फ्राई है, लसुन फ्राई, लसुन फ्राई गर्नु पर्यो।
साथीहरू म चाहिँ यसरी बनाउँछु है हजुरहरू। तेल चाहिँ अलिक बेसी नै भयो होस् यो तेल, यो मासुको त जाम हुन्छ नि त। लसुन हालिदिएको, अलिक कम्ती भएछ लसुन, केही बात छैन। अब चाहिँ एकछिनमा अदुवा हालिदिन्छु। लु लसुन यतिको भयो, लसुन अलिक कम्ती भएछ। अब म अदुवा हालिदिन्छु यसमा। यो अदुवा यो तरिकाले बनाउँदैछु है साथीहरू म चाहिँ, मलाई खासै चाहिँ आउँदैन अदुवा र लसुन। अब यो पाकेपछि चाहिँ मासु हालेर मजाले उयो गर्छु, त्यहाँबाट पछाडिमा चाहिँ मसला हालिदिन्छु म। हजुरहरूलाई पनि मनपर्छ होला है, म चाहिँ खाँदिनँ नि त, र पनि म बनाइदिएको यो तरिकाले। हजुरहरूलाई मन परे कमेन्ट गर्नु होला है। सुँगुरको मासुको अचार बनाइ हेरेको म चाहिँ, होइन म बनाउँदै थिएँ कि भिडियो बनाएको थिएन, हजुरहरूलाई पनि यसो देखाउनु पऱ्यो भिडियोमा भनेर चाहिँ फेरि मलाई भिडियो गर्नु मन लाग्यो। आज चाहिँ छोटो सुँगुरको मासुको अचारको रेसिपी। वा क्या दामी भयो। अब अदुवा अलिक पाक्नु छ है साथीहरू। यो पाकेपछि चाहिँ मासु हालिदिन्छु। बयम चाहिँ यो एउटा छ, यसमा आँट्छ आँट्दैन, आँटेन भने होस् अर्को बयममा हालिदिन्छु। साथीहरू यो अदुवा लसुन पनि पाक्यो। पहिला चाहिँ म मासु हालेर फाटफिट गर्छु, त्यहाँबाट चाहिँ मसला म माथिबाट हालिदिन्छु है साथीहरू, हेर्नुहोस् है। अब चाहिँ यो हालिदिन्छु। पुरा खरेको छ नि त साथीहरू, चुरुप चुरुपै भयो। वाउ हेर्नुहोस् है, खाउँ खाउँ नै लाग्दो भयो। अब चाहिँ यो हालिदिन्छु म, खुर्सानी सबै मिक्स गरेको छ है साथीहरू। म चाहिँ यो तरिकाले बनाउँछु, हजुरहरूले कुन तरिकाले बनाउनुहुन्छ हेर्नुहोस् है। यम्मी यम्मी। इस तेल चाहिँ अलिकति बेसी भयो, कोही बात छैन, तारेर हाल्दा पनि हुन्छ, तर पर्दैन तार्नु। वाउ हेर्नुहोस् त, मैले हजुरहरूलाई अघि फ्राई गर्दै गरेको चाहिँ देखाएन नि त। यम्मी यम्मी है हेर्नुहोस् है। तिल डल्लो डल्लै राखिदिएको छु मैले हाफ कोच्याएर चाहिँ। ल है साथीहरू हेर्नुहोस् है, अब म नुन हालिदिन्छु। ल हेर्नुहोस् है, स्वाद अनुसार नुन हाल्नुपर्छ हो, स्वाद अनुसार बेसी पनि फेरि भयो भने रड्डी हुन्छ हो। ल है मेरो यम्मी यम्मी सुँगुरको मासुको अचार बन्ने रेडी भयो साथीहरू, हेर्नुहोस्। यी मसलाहरू यहीँ हालेको छु, कलरहरू सबै हालेको छु। मेरो कराई चाहिँ यही सजिलो हुन्छ हो, अरू कराईमा डढिहाल्छ, यसमा चाहिँ डढ्दैन नि त। वाउ हेर्नुहोस् है, को कोलाई मनपर्छ साथीहरू कमेन्ट गरिदिनुहोस् है। म चाहिँ नखाए पनि बनाइदिएको अचार, टेस्ट गरौँ गरौँ भयो, तर म खाँदिनँ नि त साथीहरू। हेर्नुहोस् न, हजुरहरूलाई पनि टेस्ट गर्नु मन लाग्यो कि लागेन हौ साथीहरू। वाउ खुर्सानी चाहिँ मैले कम्ती लगाइदिएको है, डल्लै डल्लै, बेसी पिरो खानुहुन्न नि त। हेर्नुहोस् है साथीहरू, मेरो अचार पनि भइसक्यो, हेर्नुहोस्। वाउ यम्मी, एकदम मिठो प्रकारको तिल हेर्नुहोस् न। अब म सेलेपछि चाहिँ बयममा हाल्छु साथीहरू। वाउ कति मिठो बनायो फेरि। साथीहरू यसमा भेनेगर पनि अलिकति हालिदिन्छु, किन यहाँ त तर हाल्नु पर्दैन, यो खाइहाल्ने हो, जाडो पनि भयो र पनि म चाहिँ हालिदिने हो भेनेगर अलिकति। भेनेगर बेसी हाल्नु हुँदैन, हाम्रोमा त बिग्रिँदैन साथीहरू, अब चाहिँ जाडो महिना लाग्यो नि त। ल यो चाहिँ राख्नेमा अचारमा चाहिँ भेनेगर हाल्नुपर्छ, तर मेरो राख्ने होइन, यो त्यस्तो राख्दैन नि त, खाइहाल्नुहुन्छ बिग्रिहाल्छ भनेर, तर यहाँ जाडोमा बिग्रिँदैन। वा हेर्नुहोस् त, रेडी भयो साथीहरू। अब चाहिँ ग्यास पनि बन्द गरिदिन्छु। अब म सेलेपछि चाहिँ बयममा हाल्छु साथीहरू। हेर्नुहोस् है, हजुरहरूलाई पनि धेरै मनपर्छ होला है सुँगुरको मासुको अचार। मेरो तरिका चाहिँ यही हो, हजुरहरूले कुन तरिकाले बनाउनुहुन्छ मलाई खासै त्यस्तो आउँदैन र पनि जस्ट ट्राई मात्रै गरिहेरेको साथीहरू। हेर्नुहोस् है, वाउ साथीहरू यो चाहिँ मेरो सेलाएको छ। अब चाहिँ म बयममा हाल्ने, हजुरहरूलाई चाहिँ बयममा हालिसकेर देखाउँछु ल, किनभने अप्ठ्यारो छ नि त, सानो मुख छ कि यसको, अन्त यसले उगाउँदा हाल्नुपर्छ। मेरो यो स्टम्प पनि यो चाहिँ छोटो छ नि त, अन्त म चाहिँ हालिसकेर हजुरहरूलाई देखाउने छु मेरो यम्मी यम्मी अचार है। ल साथीहरू बयममा पनि हालिसकेँ, यो बयममा एक बयम, अन्त यसमा यति भयो है। मेरो अचार चाहिँ रेडी सेडी भयो, मिठो टेस्टको जस्तै देखिरहेको छ साथीहरू।
लु साथीहरू, फाइनल्ली मासुको अचार चाहिँ रेडी साथीहरू।